हाई गाइस, सेवारो अनि नमसेवाल, म Manju Thebe Sunuwar and welcome back to my channel। साथीहरू, फेरि यही ठाउँबाट म नयाँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म पनि आरामै छु साथीहरू। आज चाहिँ यो अस्ति हामीले खनेको आलुबारीमा चाहिँ हामी चाहिँ यहाँनिर भटमास छर्न आएको छौँ साथीहरू। भटमासको बिउ चाहिँ त्यहाँ राखेको छु मैले, छर्नुभन्दा पनि खन्दै लगाउनु भनेको छु मम्मीले। अनि मसँग चाहिँ मेरो बिचरा एउटा ला मेरो फोन, मेरो बहिनी आउनु भएको छ, केही देखिएन घामले। आज त कस्तो राम्रो आकाश देखेको छ नि साथीहरू, राम्रो भ्यू आएको छ आज त। ओ my God, कस्तो राम्रो भ्यू आएको छ। घाम लागेर फेरि आँखा टिपेर हैरान, स्कुल पनि जानु छ पो त साथीहरू कहाँनिर। ए रोप्दैछौँ है साथीहरू। अब हामी चाहिँ पुरा रोपिसकेर चाहिँ जान्छौँ, त्यस पछाडि स्कुल जान्छौँ नुहाइ धुवाइ गरेर। अनि हाम्रो बिहानको काम चाहिँ आज चाहिँ भटमास रोप्ने छ साथीहरू। अब यति नै होला सायद हाम्रो। यहाँ अस्ति हामीले रोपेको भटमास चाहिँ यहाँ यता माथिल्लोपट्टि चाहिँ उम्रिसकेको छ। अब यो चाहिँ पछुवा पछुवा जस्तै भयो होइन। बहिनी चाहिँ खन्दै खन्दै अगाडि छ, म चाहिँ पछाडि पछाडि पुर्दै पुर्दै खुट्टाले पुर्दै जाँदैछु होइन साथीहरू। अहिले चाहिँ हामी खुर्पानी खान जाँदैछौँ साथीहरू। खुर्पानी खाएर खाएर खोकेर हैरान भएछ, त्यही माथि पनि खुर्पानी खाँदैछु। त्यहाँ तलको एउटा मान्छेले चाहिँ मलाई यहाँ हेर्दा रहेछ, के टँ परेको टन्नै पाकेको छ है यो त। लु जा मऱ्यो। साथीहरू, आज चाहिँ मैले चाहिँ हिजोको भिडियोलाई फेरि आज कन्टिन्यू गर्दैछु है साथीहरू। हिजो एकछिन बिहान मात्रै बनाएँ, अनि आज पनि बिहान हामी चाहिँ यहाँनिर के भन्छ कोदो पिट्न लागेका छौँ साथीहरू। घाम लागेको छ टनटन। मेरो छोरा फेरि लुगा लाउनु अर्को खोज्दैछ, के भन्नुलाई यो नक्कले छोरालाई म। गर्मी भएको छ हिजो आज हाम्रोमा एकदमै ज्यादा, एकदमै ज्यादा गर्मी भएको छ कि साथीहरू। के भएर यस्तो भयो होला? तपाईँहरूकोतिर पनि त्यस्तो भएको छ कि छैन? गर्मीले हैरान भयो। यहाँ कुट्नु चाहिँ भन्छ, यहाँ सोरेकै रहेनछ। यसलाई चाहिँ पिट्नुपर्ने हुन्छ साथीहरू। अब किनभने चाहिँ अब धान रोप्नुपर्ने हुन्छ नि त साथीहरू। अनि धान रोप्दाखेरि चाहिँ फेरि मान्छेले अर्को जाँड खाँदैन, कोदोकै मात्रै जाँड खान्छन् अरे। अनि त्यही भएर यो चाहिँ धानको लागि रोपाइको लागि हामीले पकाउनलाई रेडी गर्न लागेको हो। सुन्नु है साथीहरू, हाम्रो आमाको मुड चाहिँ हावापानी भन्दा छिटो बदलिन्छ होइन। अगाडि चाहिँ सडङ कुटा हावा हुनुहुन्थ्यो, अहिले त फेरि तल पो फेरि दिउँसो खेताला आउनु छ अरे, गाउँ के अरे कोदो पिट्ने, तलको कोदो सुकाउनु जाऊ भने मैले फेरि तपाईँहरूलाई फेरि ढाँटेको जस्तो नि साथीहरू, म कोदो पिट्नु आँटेको छु भन्दै थिएँ, भरे तल घरमा गएर बिस्कुन सुकाउनु भने भयो। अगाडि चाहिँ यता पिट्नु भन्नुभयो, फेरि होइन ला घाम लाग्दैछ, खेताला छिटो आउँछ, पहिला तल्लोपट्टि सुकाइहालौँ भने मैले फेरि यहाँ तल्लो घर बाजेको घर आएको छौँ हामी चाहिँ। ल्याउँदैछ हाम्रो बहिनी, त्यति बलियो छ, एक्लै तानेर ल्यायो कोदो त। जाब यहाँको कोदो त मैले अस्ति लगेको थिएँ कि, यहाँ देखाउनै भयो कति छ भनेर, झारिदिनु ल। यसरी सुकाउने हो साथीहरू। म त गएर लुगा धुनु छ, यस्तो अल्छी लागेको छ नि अचेल मलाई। बिहान घाम धेरै लाग्छ र स्कुल जानु पनि ला बच्चाहरूलाई चाहिँ मलाई चाहिँ अल्छी लाग्छ कि साथीहरू। अनि आज चाहिँ म चट्टसँग कपाल सपाल नुहाएर चाहिँ ज्यान हलुका बनाएर जान्छु पोखरा भनेको जस्तै। साथीहरू है, यस्तै त्यस्तै भिडियो भयो होइन। आजको भिडियो चाहिँ के भयो भयो ल भिडियो चाहिँ होइन, अब कतादेखि कता भयो भयो फिलिलिली हिलिली भिडियो भयो कि। अनि हामी स्कुलदेखि आएर खानासाना बनाइसक्यौँ। अनि म चाहिँ यहाँ चिज बनाउँदैछु कि साथीहरू, होममेड चिज बनाउँदैछु।
हेर्नु यहाँ यतिको भइसकेको छ। यो दुधलाई फटाउनुपर्छ क्या, यसलाई चाहिँ हामीले कागती लगाएर फटाएको है साथीहरू। यसलाई चाहिँ कागती लगाएर फटाएर होइन, यहाँ चाहिँ घरमै चिज बनाएर खाने भनेर चाहिँ यो फाटिसकेको छ। अरू यसको प्रोसेसहरू म बिस्तारै देखाउँछु। अब यो त्यसरी फाट्नु थालेको छैन, अनि यसलाई चाहिँ भरे मजाले अलिक मजाले फाटिसकेपछि यसलाई निकालेर चाहिँ चिसो पानीमा मजाले धोएर चाहिँ यसको त्यो जुन झोल हुन्छ नि त्यहाँ चाहिँ नुन लगाएर फेरि यसलाई मजाले चोबारेर निचारेर राखेर खानुपर्छ क्या साथीहरू घरमै बेला बेला। यस्तो पो त कुरा त, हामी त्यस्तो मिठो मिठो खानेकुरा पो खान्छौँ त। गाउँघरमा बसेपछि यस्तो तरिका सिप भएपछि हरेक कुरा आफ्नै घरबारीमा खान पाइन्छ कि साथीहरू। साथीहरू यत्तिको भएको चाहिँ हेर्नु, अब चाहिँ यस्तो पहेँलो पहेँलो निस्किन्छ कि यसको रस। अनि यो एकदमै चोक्टा चोक्टा छुटिसक्यो, पानी पानी यता आइसकेको छ। अब यो चाहिँ लगभग बनिसकेको छ साथीहरू। अब यसलाई चाहिँ हामीले एकछिनसम्म राख्ने हो, त्यस पछाडि यसलाई चिसो पानीमा दिनुपर्छ। यो दुध र पानी अलग्गै छुट्टिन्छ कि साथीहरू, यो पहेँलो पहेँलो हुन्छ, यो पानी पानी पहेँलो पहेँलो आउँछ साथीहरू। यो छुर्पी बनाउने प्रोसेसहरू जस्तै त हो नि यिनीहरू पनि। छुर्पी बनाउँदा पनि त छुर्पी बनाउने माड यसरी निस्किन्छ, अनि यो पहेँलो पहेँलो भएको आउँछ। त्यसलाई चाहिँ हामी चाहिँ उता इलामतिर चाहिँ छुक्कु भन्थ्यौँ साथीहरू। म छुर्पी पनि बनाएर खुवाउँछु यहाँ घरमा कुनै दिन। कथा व्यथा चाहिँ यस्तो छ फेरि। मुखैमा त बजाउनु जानेको, हात बजाउनु जानेको होइन साथीहरू। मेरो छोरा चाहिँ तल सुतिरहेको छ, निदाएर उठेकै छैन साथीहरू, एक्लै छ। छिटो छिटो भात खाएर जाउँ भनेको, फेरि यहाँ के जाँगर आएर दुध देखेर चिज बनाउने जाँगर आयो। आयो मेरो छोरालाई यसो सम्झेँ, मेरो छोरालाई खुवाउनु पऱ्यो पहिलोचोटि भनेर। अरूलाई चाहिँ होइन नि फेरि, यहाँनिर यहाँ बसेको छ नि उहाँ व्यक्तिलाई पनि होइन है फेरि, उहाँ व्यक्तिले त केही नै खुवाउनु हुँदैन।
यस्तो हेर्छ।
साथीहरू यस्तो भएको छ है, बहिनीले तार्दै हुनुहुन्छ यहाँनिर, पानी मिलाएर निचार्नुपर्छ यसलाई। छुर्पी होइन, चिज बनाएकै हो। छुर्पी पनि यसलाई थिचेर भइहाल्छ नि। आमाको बिचरा घिउ निकाल्छ भन्दै।
दुधको बनायो कि महीको?
महीको।